तोरी मीठी मीठी बतिया। राज्यले कस्तो बोल्नुहुन्छ? मिठो। अनि हामी राज्यको अङ्गना भएर चाहिँ काठ भाँचिएको जस्तो बोल्दा मिल्छ त? परमधामको हो भन्न मिल्यो त? अब मिठो बोल्नु पर्यो नि त, मिठो। अब सोच्नुभयो, म रंग जरदी का आइया और न सुझे काम, नैना नीर झरत है जब लो चर्चा धाम, उतरते आहार घटाइया रह्या पैसे भर दोई। दुई पैसामा तौल्दाखेरि कति अन्न आउँछ त्यति खान थाल्नुभयो। आमामामामा, हामी त 3 टाइम खाएर पनि एकछिन भजन गर न भन्छ, मनै लाग्दैन। होइन, कहिलेकाहीँ धेर खाँदा पनि मन लाग्दैन है। त्यही भएर हर चिजको ब्यालेन्स जरुरी छ। उसमा गीतामा श्रीकृष्णले भन्नुभएको छ नि, के भन्नुभएको छ? आहार कस्तो हुनुपर्छ? आहार शुद्ध हुनुपर्छ। अर्को कुरा, एउटा श्लोक आउँछ, मैले अलिकति बिर्सेँ श्लोक। सन्तुलित, सन्तुलित भनेको लिमिट, हर चिज लिमिटेसन, हर कुरामा। भोजन कति गर्ने, ज्यादा भोजन गर्ने मान्छे पनि बिमार हुन्छ, थोरै भोजन गर्ने मान्छे पनि बिमार हुन्छ, धेरै सुत्ने मान्छे पनि बिमार हुन्छ, बिमारी हुन्छ। एकदमै कम्ती सुत्ने व्यक्ति छ भने पनि उसलाई रोग लागिदिन्छ। र हर चिजलाई ब्यालेन्स मिलाएर। अब एकदमै कम्ती खान थाल्नुभयो, शरीर एकदम जर्जर भयो, सद्गुरु महाराजलाई चिन्ता हुन थाल्यो। तब घर के भूखन कोही रह्या स्त्री के पास। अब फुलबाई स्त्री विवाह भयो, फुलबाईलाई गएर भन्न लाग्नुभयो, फुलबाई यो घरमा जति पनि गहना राखेको छौ नि, ती गहनाहरू निकाल न हो बा, यहाँ अलिकति हाम्रो गहना पाती भएर यो हाम्रो अलिकति त्यतापट्टि पो गएर मायाको एट्याचमेन्ट ज्यादा भएर पो राज्यको दर्शन नभएको हो कि, निकाल त, यो सबै दान दिउँ, सबै सद्गुरु महाराजको चरणमा सुम्पिदिउँ। अब भूषण सबै निकालेर सोभी चित्त में अब गुण आया दिल में खास, सबै लगेर सुम्पिदिनु भयो। परख ऐसी करे मन की खोजे बहुत बचन, अजहु रही सरीखी मान रे चंडाल मन। बोलो श्री प्राणनाथ प्यारे के। मनलाई फटकार्न थाल्नुभयो। मन, यह मन बड़ा चंचल है, अनि कैसे इसे समझाऊं, जितना इसे समझाऊं उतना ही मचल जाए। श्यामा तेरे चरणों की गर धूल जो मिल जाए, सच कहती हूँ श्यामा तकदीर बदल जाए। श्यामा तेरे चरणों की। मनलाई फटकार्नु। आजसम्म कहिले हामीले ध्यान दिएको छौँ हाम्रो मनलाई? यो मन कहाँ कहाँ भट्किँदैछ, कहाँ कहाँ जाँदैछ, के के सोच्दैछ, के के बोल्दैछ, कति चाहिने कुरा कति सोच्दो होला, यसले नचाहिँदो कति सोच्दो होला, चाहिँदो कति गराउँदो होला, नचाहिँदो कति गराउँदो होला, कहिले पर्खेको छ? त्यसैले चितवनी मेडिटेसन पहिला जरुरी छ। चितवनी भन्दा पनि पहिला जसलाई ध्यान भनिन्छ नि, चितवनी भनेको समाधि हो। ध्यान गर्न जरुरी छ। ध्यानभन्दा पहिला प्राणायाम गर्न जरुरी छ। श्वासको लेखाजोखालाई पहिला हामीले आफ्नो वशमा गर्नु, केन्द्रित गर्नु, त्यसलाई साधना जरुरी छ, अनि मात्रै ध्यान लाग्छ। प्राणायाम गरे ध्यान लाग्छ, ध्यान लागे समाधिमा पुग्न सकिन्छ। त्यसैले मनलाई बहुत जरुरी छ मनलाई हेर्ने। जस्तो सानो एउटा बच्चा ज्यादा उपद्रव गर्यो भने हामी कहिलेकाहीँ यसो लगाउँछौँ नि, यसो आँखा फुकालेर हेर्छौँ, यसो आँखा तल्लै थाहा हुन्छ, एक दुईपल्ट खाएको छ भने नि उसलाई यस्तो हेर्दै थाहा पाउँछ उसले, अब चाहिँ कुरो बिग्रिन्छ है भनेर। यो मन सेम थिङ बच्चा, यो मनलाई आजसम्म हामीले कन्ट्रोल गरेकै छैन, यसलाई सही बाटोमा लगाएकै छैन। लगाउनु पर्यो नि त, त्यसको लागि साधना जरुरी छ। त्यो साधना नै हाम्रो यो वितक हो। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
त्यहाँ त्यति मात्रै हो र के गर्नु हुन थाल्नुभयो? अब मेरे अवगुण मुझको अब गर्दा गर्दै जानु हुँदो रहेछ। सपोज बजार जानु हुँदैछ है, हामी पनि जान्छौँ नि, किनभने वितक त मेरै हो। बजार जानु हुँदो रहेछ मेहराज ठाकुर। बजार जाँदा के गर्नु यो सिकाउनु भएको उहाँले साधना हेर्नु, कसरी बच्ने त, मायाका जीवहरूबाट कसरी बच्ने, हामी राज्यमा कसरी ध्यान लगाउने, एउटा यस्तो सानो सानो कुरा सिकाउनु भएको छ। अरे हामी कति भाग्यशाली छौँ, विचार गर्नुहोस् त। त्यो साना नानी बाबुहरूलाई संस्कारी आदर्शवान माताले कसरी हात पक्रेर एउटा एउटा कुरा सिकाउँछिन्। लालदास महाराजजीले आज हामीलाई त्यसरी नै सिकाउनु हुँदैछ। बजार जाँदा जाँदै सामनेबाट चिनेको व्यक्ति आउँदैछ है। अब के गर्ने? हजुरले नाम जप गर्नुहुँदैछ, तारतम जप गर्नुहुँदैछ, राज्यको ध्यान गर्ने इच्छा छ, यो फिजुलको गफ गर्न मन लाग्दैन। तर सामनेबाट चिनेको व्यक्ति, त्यो पनि आफ्नै रिलेसनमा, रिलेटिभ्समा है, कोही आफन्तो आइदिएछ, अब के गर्ने? हामी के गर्छौँ? हाम्रो वितक भनौँ न हामीले, फेरि हामी मेहराज ठाकुरको वितक त सुनिहाल्नेछौँ नि। हामी के गर्छौँ? ए के हो, जब त बेलुका एकछिन गर्दा भइगयो नि होइन? है ओए ए कहाँ गएको थियो हो यत्रो दिन? होइन कति अस्तिदेखि सम्झिरहेको थिएँ, के गर्दैछौ, कहाँ के चल्दैछ, काम धन्दा कस्तो सुरु भयो भयो? ल बातै गर्नु त अपराध होइन, तर यस्तो बात कहिले हजुरहरूको हाम्रो जीवनमा भएको छ होला? कोहीसँग भेट्ने बित्तिकै है आहा आज त मलाई कस्तो तिमीलाई सम्झिरहेको थिएँ, राज्यको कुरा गर्न एकदम मन लाग्दै थियो मलाई, दिव्य परम धामको वर्णन एकछिन मलाई नि सुन्न या सुनाउन मन लागिरहेको थियो, एकदमै राम्रो भयो, धनीको कृपा भयो, तिमीसँग भेट भयो। यस्तो भएको छ कहिले? हात उठाउनुहोस् त कसलाई भएको छ यस्तो? ताली बजाइदिनुहोस् कसैलाई त भएछ। हुन्छ हुन्छ, उहाँको त प्रेम हेर्दै लाग्छ, थाहा पनि पाइन्छ नि त हौ, भनेर मात्रै त होइन, त्यो प्रेम झल्किन्छ उहाँको। बात गर्नु गुनाह होइन, तर यो प्राणनाथजीले सोच्नु सबै मायावी जीव, सब मायाका झमेला, मायाकै कुरा, मायाकै चिन्तन। स्वामीजीले सामने परबाट आउँदै गरेको चिनेको व्यक्तिलाई देख्नुभयो र यसो होसै मुन्टो लगाएर नदेखे जस्तो भएर अलिकति छड्के छड्के लाग्दै सट्ट निस्केर जानुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। वितकले चाहिँ यही सिकाउँछ है। वितकले हामीलाई हाम्रो जीवन जिउने कला सिकाएको छ। जब सांसारिक व्यक्ति छ, ऊ मायाको प्रपञ्चमा परेको व्यक्ति छ र हजुरसँग भेट हुँदैछ भने यति सेन्सिटिभ कुरो हेर्नुहोस् त, कति सानो कुरो छ यो, तर जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो जहाँबाट हाम्रो जीवनको वितक सुरु हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अब उहाँले त्यसरी इग्नोर गर्न थाल्नुभयो, किन भन्दा उहाँलाई दुनियाँसँग परकारै छैन नि त। ल कोही रिसाएछ भने अरे के भयो त, जसलाई राज्य बाहेक दुनियाँसँग मतलबै छैन। अब हामीहरूलाई त डर छ नि त हौ, है छिमेकी रिसाइदिँदा कम्ती डर छ, कहिलेकाहीँ गाली माग्ने गरेको छ, बिमार आजार हुँदाखेरि अब छिमेकी कति काम लाग्छ, सबै बनाएर राख्नु छ हामीले। तर हजुरले एउटा कुरा भनौँ, हामी चाहिँ के भएर बिग्रेको भने नि संसारको सबैलाई आफ्नो बनाउने भएर बिग्रेको क्या। हामीले आज प्रण गरौँ, राज्यलाई आफ्नो बनाउने सङ्कल्प ल्याउँ। जुन दिन राज्य हाम्रो आफ्नो हुनुहुन्छ, सारा संसार मेरो आफ्नो भइदिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। तू मेरे लिए एक पग आगे बढ़कर के तो देख, सारी दुनिया में तेरा ना बना दूं तो कहना। राज्यले भन्नुभएको छ, गीतामा श्री कृष्णले भन्नुभएको छ, मेरो लागि, मेरो बाटोमा, मेरो साधनामा मलाई पाउनको लागि एक पाइला अगाडि सारेर त हेर, मेरो बनेर त हेर, मेरो भएर त हेर, एकचोटि सारा संसार तेरो बनाइदिन भने अनि मलाई भन्नु, तेरो कदममा झुकाइदिन्छु म सबैलाई, तेरो चरणमा आएर नतमस्तक हुने पारिदिन्छु सबलाई, मेरो त बनेर हेर। अब अन्तमा अब त्यो जो पहचान होवे स्वरूप की तो पलक न रहवे नैना, प्रदक्षिणा फिरता रहे और मुख न निकसे बैना। अहो, अब त्यो स्थिति देखेर सद्गुरुले फेरि सोध्नुभयो, अब तिमीलाई त्यो तिम्रो दुःख अहिले पनि उत्रिएको छैन, जुन पीडा छ तिम्रो भित्र, मेहरा आज भन्नै पर्छ तिमीले, तिमीलाई के को दुःख छ? बालबाई आएर उभिछिन्। त्यतिखेरै के भन्नुभयो मेहराज ठाकुरले? मेरे अवगुण मुझको दिखाए देओ तुम, तब कहिया मुझको क्या पहचानत आत्मा। बोलो श्री कृष्ण कन्हैया लाल की। मेरो अवगुण देखाइदिनुहोस्, मेरो कमी देखाइदिनुहोस्, मेरो विकार मेटाइदिनुहोस्। रट एउटै लागेको छ मेहराज ठाकुरको। अब भन्नुभयो, मलाई चिन्दछौ तिमी? यस्तो जिद पक्रेर किन बसेको तिमी? मलाई त लाग्छ यो जिद गरेको देख्दा त मलाई पनि चिनेको छैनौ। कहिया मेरे आगे धाम की बात कर जो तुम, तब पानी नैना झरे सुख पाऊँ इन हुकुम। मलाई राम्रो लाग्छ, चर्चा सुन्छु, परमधामको सुन्छु, मेरो आँखाबाट आँसु झर्छन्, मेरो हृदय नै एकदमै द्रवीभूत हुन्छ, तर म परमधाम किन देख्दिनँ, मलाई दर्शन किन हुँदैन? एउटै पीडा छ, एउटै दर्द छ। तब बालबाई ने कहिया क्या पहचाने धनी धामा, जो यह बात लौकिक है तिनसे होए न पूरन मनोरथ काम। बोलो श्री सद्गुरु महाराज की। बालबाईले आएर खडा भएर भने, महाराज के चिन्यौ तिमीले सद्गुरुलाई? हँ, धामधनी बसेर यो स्वरूपको तिमी सेवा गर्थ्यौ, यो स्वरूपको परिक्रमा गर्थ्यौ, धामधनीको रूपमा यिनलाई तिमीले जानेको भए तिमी के गर्थ्यौ? यो बार बार तिमीले प्रश्न गर्ने थिएनौ, म किन देख्दिनँ, म किन देख्दिनँ, साक्षात देखिरहेको छु। श्री देवचन्द्रजी पूछिया क्या है तेरे मन में? बार बार सोधेपछि मेहराज ठाकुरले अन्तमा भन्नुभयो, हे धनी, यह उहाँले भन्नुभयो, तुम देखो मैं क्यों न देखूं, सो क्यों न होए मुझसे। बोलो श्री प्राणनाथ प्यारे की। अघि चाहिँ इसाराले मात्रै भन्नुभएको थियो, अहिले चाहिँ मुखै फोर्नुभयो। मेहराज ठाकुरले भन्नुहुन्छ, तपाईँ देख्नुहुन्छ, म किन देख्दिनँ? अब देवचन्द्रजी महाराजले भन्नुभयो, यह वस्तु हुकुम की सो होवे एक ही ठौर, मोहे उठाए तुम बैठो पर न होवे काहू और। बोलो श्री सद्गुरु महाराज की। मेहराज, के भनेको तिमीले? तिमीलाई परमधाम देख्ने मन छ?
तिमी राज्यको दर्शन गर्न चाहन्छौ? यो कुरा त्यसै पाइँदैन, यह वस्तु हुकुम की। बोलो श्री प्राणनाथ प्यारे की। यो वस्तु हुकुमले मात्रै पाइन्छ, हुकुम। और सागर जो मेहर का सो सो भांति लेत, लहरी आवे मेहर सागर खूबी सुख समेत। हुक्म मेहर के हाथ में जो हुकुम कसको हातमा रहेछ? हुकुम पनि कसको हातमा रहेछ? मेहरको हातमा। मेहर कसको हातमा रहेछ? राज्यको हातमा। बोलो श्री कृष्ण कन्हैया लाल की। हुकुम जब राज्यको मेहर हुन्छ, मेहर भइसकेपछि हुकुम आउँछ। हुकुम भएपछि मात्रै यो आसनमा बस्न अधिकार पाइन्छ। त्यसैले तिमीलाई बस्न मन छ भने कोही बात छैन, मलाई उठाऊ अनि तिमी बस, अनि तिमीलाई परमधामको दर्शन हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। भन्न खोजेको मलाई उठाऊ भनेको मेरो शरीर छुट्नु पर्यो नि त, आसन त एउटै छ, शरीर अलग अलग छ नि, शरीर अलग अलग छ, आसन एउटै छ। त्यो आसनमा बसेर राज्यले काम गर्ने हो, चाहे त्यो सद्गुरु महाराजको स्वरूप होस्, चाहे त्यो प्राणनाथजीको स्वरूप होस्। जब भन्नुभयो मैं उठाए तुम बैठो पर ना होवे कहूँ और, अरू कोही उपाय छैन यसको लागि, मलाई उठाऊ अनि तिमी बस। अब एकदम झट्का लाग्यो मेहराज ठाकुरलाई। तब चित्त पीछा पड़ा हुआ मनोरथ भंग, फिर के विचार किया श्री देवचंद्र जी संग। बोलो श्री सद्गुरु महाराज की। अब जुन एउटा आश थियो म राज्यको दर्शन गरेरै छोड्छु, या जुन जिद थियो त्यो जिदलाई छोडिदिनु भयो मेहराज ठाकुरले। अब हकिकत कुरा सम्झिनु भयो, हो म त बेकारमा यो जिद गरेर बसेको रहेछु, साक्षात धामधनी मेरो साथमा हुनुहुँदो रहेछ। अब धामधनीको सेवा गर्नु अनि त्यो अवस्थामा पुग्नु, राज्यको हुकुम हुने अवस्थामा पुग्नु पर्ने रहेछ पहिला मैले, अनि मात्रै दर्शन हुँदो रहेछ भन्ने कुरा यथार्थ थाहा पाउनुभयो। बोलो श्री प्राणनाथ प्यारे की। प्यारे सुन्दर साथी, समय हाम्रो पुरा भइसकेको छ। आज बितक भनेको मलाई यही नै लाग्छ, धेरै इम्पोर्टेन्ट कुराहरू यही नै हो कि मेरो भित्र भएको विकार, भित्र भएको जति पनि अवगुणहरू छन् ती निस्केर हृदय निर्मल हुनु अनि त्यो निर्मल हृदयमा धामधनीको वास हुनु नै सम्पूर्ण बितकको सार हो। आजको प्रसङ्गले मेहराज ठाकुर साक्षात राज्य महाराज नै यहाँ आउनुभयो। साक्षात इन्द्रावती सखीकी वासनाले पनि कति साधना गर्नु पर्यो, त्यो बाटोबाट नहिँडिकन उहाँ आफ्नो दिव्य धामको त्यो लक्ष्यमा पुग्न सक्नु भएन भने पक्कै आज सबैले डायरीमा लेखेर राखौँ, यो यात्रामा म स्वयं आफै हिँडिनँ भने, यी साधनाहरूलाई पार गरेन म अगाडि बढिनँ भने कहिल्यै पनि दिव्य परम धामको भित्र प्रवेश गर्न म सक्ने छुइनँ भनेर आज हामी यो कुरा यथार्थलाई बुझौँ, जानौँ अनि साधनाको पथमा पनि हामी अग्रसर हौँ, तारतमको जप गरौँ, तारतम वाणीको पाठ गरौँ, त्योभन्दा पनि हामीले कर्म राम्रो गरौँ, वाणी राम्रो बोलौँ, विचार राम्रो राखौँ अनि हाम्रा जीवनका ती साधनाहरूमा अगाडि बढ्दै जाउँ। हाम्रो जीवन सुन्दर हुनेछ, सक्षम हुनेछ। भोलिको हाम्रो अति नै सुन्दर प्रसङ्ग मेहराज ठाकुरलाई अहमदाबाद पठाउनुहुन्छ मायाको कार्य लिएर सद्गुरु महाराजले। अब मायाको कार्य दिएर चाहिँ अलिकति वैराग्य कम्ती छुटाइदिनु पर्यो भनेर प्रयास गर्न थाल्नुहुन्छ।
मायालाई अलिकति गृहस्थ जीवनमा 3 घण्टा चाहिँ गृहस्थमा रहनेवाला व्यक्तिहरूले भजन भक्ति गर्नै पर्छ भनेर लेखिएको छ। हामी प्रयास गरौँ। 3 घण्टाको कुरा छ यहाँ। हुन सक्छ कसैले जीवनमा 3 मिनट पनि गर्न नभ्याएको होला या गर्न नचाहेको होला, गर्न नथालेको होला। हामी प्रारम्भ गरौँ। चलो 3 मिनटबाटै प्रारम्भ गरौँ न, तर कमसेकम 3 मिनट ध्यानमा बस्ने अभ्यास गरौँ। 3 मिनटमा 16 अक्षरको एक माला जाप हुन्छ, एक माला जाप गर्ने गरौँ। यो सानो बीज सानै हुन्छ हैन, वृक्ष ठुलो हुन्छ अनि त्यसमा लागेको फल पाकेपछि अति नै मिठो हुन्छ। हाम्रो जीवन सुन्दर होस्, सफल होस्, मङ्गलमय होस् र राज्य महाराजको मेहर कृपा सबैमाथि वर्षियोस्, ताकि हाम्रो जीवन इतर भी धन्य धन्य, उतर भी धन्य धन्य। यहाँ संसारमा पनि जो रोल हामीहरूले पाएको छौँ, जुन हामी एउटा रोल गर्दैछौँ नि, यहाँ त आफ्नो आफ्नो किरदार निभाउँदैछौँ हामी, कोही आमा बनेर, कोही बाबा बनेर, कोही छोरा बनेर, कोही छोरी बनेर आफ्नो आफ्नो किरदार, आफ्नो आफ्नो रोल एकदम पर्फेक्टली निभाउने। अनि मलाई भोलि सिकायत नहोस्, मेरो जीवनमा पछुताउ नहोस्, शरीर छोड्ने बेलामा जीवनमा मैले धेरै अवसर पाएँ तर मैले गरिनँ। आएका अवसर, सेवा गर्नेको अवसर, कहिलेकाहीँ दया गर्ने अवसर, कहिलेकाहीँ सहयोग गर्ने अवसर आउँछन् जीवनमा। सेवा हर प्रकारको, तनको, मनको, धनको सेवाको अवसर कहिले पनि हामी नचुकौँ। जे जीवनमा हामीलाई मौका मिल्छ सेवाको, सेवा हामीले गरौँ। आफ्नो फेरि पनि दोहोऱ्याउँदैछु, तीनवटा कुरा हामीले ध्यान राखौँ आजको बितकको माध्यमबाट। साधनाको पथमा अगाडि बढ्न चाहन्छौँ भने हामीले तीनवटा कुरा, एकदम सिम्पल कुरा याद राख्न के छ हामीले, शरीरबाट नराम्रो कर्म नहोस्, यसको लागि प्रयास गर्ने। मेरो शरीरले कसैलाई दुःख दिने, पीडा दिने, हर्ट गर्ने यस्ता कार्य नहुन् मेरो शरीरबाट, पहिलो। दोस्रो नम्बरमा मेरो वाणीले, मेरो वचनले कसैको दिल नदुखोस्, अर्काको हृदय पीडित नहोस्, अर्कालाई एकदम हृदय द्रवीभूत उसको नहोस्। दोस्रो। तेस्रो नम्बरमा मेरो भित्र कसैको प्रति नराम्रो विचार उत्पन्न नहोस्, मेरो भित्र नराम्रो विचार कहिल्यै नआओस्, सद्विचार सद्भाव मेरो हृदयमा, मेरो भित्र आओस् भन्ने तीनवटा सङ्कल्प हामीले लिएर जाउँ। यिनै शब्दको साथ म आजको प्रसङ्गलाई यहीँ नै विराम दिन चाहन्छु। हजुरहरूलाई कोटि कोटि प्रेम प्रणाम। आउनु सबै मिलेर हामी आजको चौपाई दोहोऱ्याउँ अनि हामी अर्जी गायनतिर हामी लाग्नेछौँ। सबैले आँखा चिम्लेर हात जोडेर अर्जीमा सम्मिलित हुने र श्यामाजीको दिव्य स्वरूप राज्यको चरणमा प्रार्थनाको साथमा हामी आजको कार्यक्रमलाई विश्राम दिन गइरहेका छौँ। आरतीमा सम्मिलित हुने सबै सुन्दर साथी अनि मिठो भण्डारा प्रसादको व्यवस्था यहाँ गरिएको छ। हजुरहरू सबै सद्गुरु महाराज की, श्री लालदास जी महाराज की। श्री मोहम्मद कहे मोमिनो, सुनियो यह पिता का, आगे फिर कहता हूँ, जो आज्ञा है हक का,
समयले अगाडि बढिरहेको छ। आजको भण्डारा सेवाकर्ताहरू हुनुहुन्छ धामवासी कृष्ण बहादुर धनमाया थापाका सुपुत्रहरू हुनुहुन्छ सीताराम थापा, प्रभु शरण थापा, विश्वराम थापा, आनन्द थापा तथा सम्पूर्ण थापा परिवार हुनुहुन्छ। हामी यो परिवारमध्ये आनन्द थापा हाम्रो कान्छो भाइ हुनुहुन्छ जस्तो लाग्छ मलाई, आनन्द थापाजी होइन? आनन्द थापाजी र उहाँको मिसेस आउनुभएको छ भने मन्जु थापा होला सायद। हजुरहरू दुईजना अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। यो परिवारकै हाम्रो सदस्यको सल्लाहमा, किनकि उहाँ कान्छो भाइ हुनुहुँदो रहेछ, दाजुहरूले असाध्यै माया गर्नुहुँदो रहेछ जस्तो मलाई लाग्यो, किनकि कान्छो सबैको प्यारो हुन्छ। अनि हाम्रो भाइलाई बुहारीलाई उहाँहरूले एकदमै सद्भाव पनि राख्नुभएको छ। हजुरहरू अगाडि आइदिनु हुन अनुरोध गर्छु म। हजुरहरू जुगल जोडी नै अगाडि आइदिनुहोस् अनि परिवारको सदस्यज्यूहरू पनि प्रसाद लिन अगाडि आइदिनु हुन अनुरोध गर्छु म। भाउजू चाहिँ जेठो भाउजू मात्रै हुनुहुन्छ अनि आमा सरह हुनुहुँदो रहेछ है दिलमाया थापा। उहाँ हजुरको चाहिँ जेठानी हो, छजनामा सबैभन्दा जेठो कान्छो भाइलाई चाहिँ समर्पण गरेर यहाँहरू एकदमै धर्ममय हुनुहुन्छ, कर्ममय हुनुहुन्छ। हजुरहरू चाहिँ सबैको यो गरेको धर्म चाहिँ सेक्कै लागोस्, हजुरहरूको परिवारमा धेरै लागोस्। प्रकाशदेखि रास ग्रन्थदेखि हाम्रो कयामतनामासम्मको उसले चाहिँ अकल आखर पनि याद गरिराखेको छ। अब अर्को कुनै दिन मौका भयो भने हामी यो पनि सुनाउनेछौँ। र अहिलेलाई चाहिँ गीता उसले पाठ गर्दैछन्, एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। ल।
मेरो नाम